हामीले रिसेन्टली गोल्डको बारेमा एउटा भिडियो बनाएको थियौँ, जुनमा चाहिँ हामीले चाहिँ गोल्डको रेट कसरी क्यालकुलेट गर्ने त्यो कुरा हामीले त्यसमा सिकाएको थियौँ। त्यसमा हामीले गोल्डको रेट क्यालकुलेसन गर्दाखेरि एक तोलामा 11.66 ग्राम हुन्छ भनेर भनेको थियौँ। त्यो चाहिँ हामीले गुगलमा सर्च गर्दाखेरि त्यही नै देखायो। त्यही भएर हामीले त्यो रेट क्यालकुलेट गर्दाखेरि 11.66 गर्यौँ। बट धेरैजना सर र म्यामले चाहिँ के कमेन्ट गर्नुभयो भन्दाखेरि 11.664 हुन्छ भनेर। त्यो कुरा चाहिँ मलाई थाहा थिएन। सो त्यसको लागि I'm extremely sorry. जसले चाहिँ यो कमेन्ट गर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सो यदि हामीले रेट क्यालकुलेट गर्नु छ भने अब 1 तोलामा तपाईँले कति गर्नु पर्यो भन्दाखेरि 11.664 ग्राम। सो एउटा इक्जाम्पलबाट बुझौँ है त। मानौ तपाईँले कुनै एउटा 10 ग्रामको ज्वेलरी लिनुभयो, त्यसमा तपाईँको ज्याला र जति 10,000 रुपियाँ लाग्छ भने एक तोलाको रेट 1,85,000 छ भने 1,85,000 डिभाइड बाई 11.664 गर्यो भने हुन आउने 15,860.76। यो भनेको चाहिँ तपाईँको 1 ग्रामको रेट आयो। अब तपाईँले 10 ग्रामको ज्वेलरीको रेट क्यालकुलेट गर्नको लागि 10 इन्टु 15,860.76 गर्नु पर्यो, जुन चाहिँ 1,58,607.68 हुन आउँछ। यो भनेको तपाईँको एक्चुअल गोल्डको रेट भयो। अब यसमा हामीले एडिसनल ज्याला र जर्ती जोड्छौँ, जुन कि 10,000 रुपियाँ रहेको छ। सो अब 1,58,607.68 प्लस 10,000 गर्ने हो भने 1,68,607.68 हुन आउँछ, जुन चाहिँ तपाईँको एक्चुअल ज्वेलरीको कस्ट हुन्छ विथ त्यसको मेकिङ चार्ज। यसरी तपाईँले क्यालकुलेट गरेर आफ्नो पैसा सेभ गर्न सक्नुहुन्छ भने अबदेखि तपाईँले आफैले आफ्नो ज्वेलरीको रेट क्यालकुलेट गर्न सक्नुहुनेछ।